या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मा च्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापह। सरस्वती वन्दना। माघ शुक्लपञ्चमी तिथिमा विद्याकी देवी सरस्वतीको जन्म भएको हो। यस दिन विद्या शक्तिकी अधिष्ठात्री श्री सरस्वतीको जन्मोत्सव मनाइन्छ। विद्या आर्जन गर्ने विद्यार्थीहरूले यस दिन विद्यालयहरूमा विशेष रूपमा सरस्वतीको पूजा प्रार्थना गर्दछन्। विद्यार्थीहरू एका बिहानै उठी स्नान गरी शुद्ध सफा सेता वस्त्रहरू लगाई फूल प्रसाद लिएर विद्यालय जाने गर्दछन्। विद्यालयमा सरस्वतीको मन्दिर बनाई त्यहाँ उनको मूर्ति वा तस्बिर राखेर साथमा पुस्तक, कलम, मसीलाई विद्याका प्रतीक समेत बनाई उनको पूजा गरिन्छ। वाद्यवादनका सामग्री वीणा पनि त्यहाँ राखिन्छ। वरिपरि मञ्च सजाएर गुरु शिष्यसँगै भेला भई सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी लगायतका श्लोकहरू वाचन गरी उनको आराधना गरिन्छ। सरस्वतीको पूजाका साथै कविता वाचन, संगीत गायन पनि प्रस्तुत गर्ने गरिन्छ। विद्याकी देवीको पूजा सकिएपछि अक्षताको टीका लगाई प्रसाद ग्रहण गरिन्छ। यति बेला सात्विक चिजबीजको प्रसाद बनाइन्छ। यो पर्व विद्या अध्ययन गर्ने र विद्यालय वा शैक्षिक क्षेत्रका लागि ठूलो उत्सव हो। यसै दिन ससाना बालबालिकाहरूलाई पहिलो पटक विद्या आरम्भ गराई क ख लेख्न सिकाइन्छ, पहिलो पटक विद्यालय पठाइन्छ। यस दिनलाई शिक्षा आरम्भका लागि शुभ मानेर मन्दिरहरूमा समेत अक्षर लेख्ने गरिन्छ।